दर्शक महानुभावहरू, यहाँलाई धेरै धेरै स्वागत छ। सबैजनामा नमस्कार, म ज्ञापन रविन। थाहा छैन यो भिडियो तपाईँ नेपालबाट हेर्दै हुनुहुन्छ कि अथवा बाहिरी विदेशबाट, बाहिरी देशबाट हेर्दै हुनुहुन्छ। नेपालमा त प्रतिबन्ध लगाइसकेको छ। सामाजिक सञ्जाल टोटली 26 वटा चाहिँ सरकारले बन्द गराइसकेको छ। दर्शक महानुभावहरू, आजको विषयवस्तु तपाईँले टाइटल र थम्बनेल त्यसै गरी अगाडि केही क्लिप्स हेरेर थाहा पाइसक्नु भएको छ, र पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। त्योभन्दा अगाडि हाम्रो च्यानलमा मेरो अपडेट टिभीमा आज मात्रै फर्स्ट टाइम तपाईँ जोडिँदै हुनुहुन्छ, हाम्रो मेरो अपडेट टिभीलाई आज पहिलोपटक तपाईँ हेर्दै हुनुहुन्छ भने मेरो अपडेट टिभीलाई सब्सक्राइब गरिदिनु होला, छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटनमा दबाउनुहोस्, ताकि हामीले अपलोड गरेका सामाजिक सामग्रीहरू चाहिँ थोरै हात बिटाको जिब्रो लट भयो, त्यसको लागि माफ गर्नुहोला। हामीले अपलोड गरेका सामग्रीहरू तपाईँहरू भएको सम्म चाँडोभन्दा चाँडो आइपुग्नेछ। दर्शक महानुभावहरू, जे हुन्छ हाम्रै नेपालमा हुन्छ, काहीँ नभएको जात्रा नेपालमा। केही दिन अगाडि मात्रै चीन गएका थिए प्रधानमन्त्रीज्यू केपी ओलीज्यू। चीनबाट चीनले सिकायो होला, त्यहाँका चीनका मन्त्रीज्यू सबैले सिकायो होला, यसो यसो गर्नुपर्छ। त्यहाँको सिको सिकेर आएर केपी ओलीज्यूले यो गरेको भन्दाखेरि केही फरक नपर्ला। दिउँसै जनतालाई राति बनाइदिएको छ, ती सिधा सादा जनताहरूलाई मारिदिएको छ। यसरी अन्धकारमा 81औँ शताब्दीमा पनि यसरी अन्धकारमा बस्नुपर्ने नेपाली जनता, यो के पारा हो तपाईँको प्रधानमन्त्रीज्यू? तपाईँले यसरी तडपाई तडपाई जनतालाई मार्नुभन्दा बरु गोली ठोकेर मारिदिनुहोस् हामीलाई। हामी छाती, हाम्रो ज्यान, हामी छाती फुलाएर तपाईँको अगाडि आउँछौँ, तपाईँको सामु आउँछौँ, गोली ठोकेर मारिदिनुहोस्। यसरी हामीलाई तडपाई तडपाई तपाईँ मार्न चाहनुहुन्छ भने त्योभन्दा बरु गोली ठोकेर मारिदिनुहोस् न, किन तडपाई तडपाई हामीलाई मार्नुहुन्छ? अहिले 81औँ शताब्दीमा पनि तपाईँ सामाजिक सञ्जाल जनतालाई अन्धकार पार्न चाहनुहुन्छ, सामाजिक सञ्जाल बन्द गर्नुहुन्छ? यो कुनै तपाईँले गरेका यी कार्यहरू कुनै पनि जनतालाई पच्ने खालको छैन। तपाईँले गरेका यी कार्यहरू, तपाईँहरू पनि आफ्नो मनमा लागेका स्वतन्त्र विचारहरू मुनि कमेन्ट बक्समा लेख्नुहोला। दर्शक महानुभावहरू, आफ्ना विचारहरू जुनसुकै ठाउँमा पनि राख्ने अधिकार हुन्छ तपाईँलाई, सबैलाई हुन्छ। तर हालका प्रधानमन्त्रीज्यूले यो एकदमै गलत हो। जुन सामाजिक सञ्जालमा विकृति फैलाए भएका नभएका न्युजहरू आएको छ भनेको छ, त्यसलाई कसरी कुन ढङ्गले समस्याको समाधान गर्ने हो, त्यो पार्टीतिर लाग्ने हो कि 81 सामाजिक सञ्जाल 26वटा बन्द गर्ने नेपालमा? कानुनको कुन कुन चाहिँ किताबमा लेखिएको छ प्रधानमन्त्रीज्यू, मलाई देखाउनु पर्यो। सामाजिक सञ्जालमा केही विकृति फैलाउँदाखेरि चाहिँ कारवाही गर्नुपर्ने कि उक्त व्यक्तिहरूलाई खोजी खोजी तपाईँले सामाजिक सञ्जाललाई चाहिँ बन्द गर्ने हो? यो प्रश्न छ प्रधानमन्त्रीज्यूलाई मेरो। कानुनको कुन किताबमा, कानुनको कुन विधामा लेखिएको छ, विधानमा लेखिएको छ सामाजिक सञ्जाल बन्द गर्नुपर्छ भनेर? जे मन लाग्यो त्यही गरिदिने, जसो गर्न मन लाग्छ त्यही गरिदिने। नेकपा एमालेका प्रधानमन्त्रीज्यू, तपाईँ पार्टी अध्यक्ष पनि हो, उहाँले जनतालाई जिउँदै मारिदिनु भएको छ। यसरी तर्पाई तर्पाई मार्नुभन्दा बरु गोली ठोकेर मारिदिनुहोस् एकचोटि नै, एकचोटिमै। मैले यति बोलिरहँदाखेरि मलाई जुनसुकै खालको कारवाही हुन्छ म भोग्नको लागि तयार छु। म यति पनि डराउँदिनँ। गलत हाले त ती व्यक्तिहरूलाई कसरी समस्याको समाधान गर्ने, कसरी त्यो व्यक्तिलाई खोज्ने, कसरी कारवाही गर्ने, त्यो पार्टीतिर लाग्ने हो कि अलिक बलियो कानुन पो बनाउने हो कि कारवाही गर्नको लागि?
तर लाखौँ जनताहरूलाई यसरी दिउँसै सुताउनु राम्रो काम होइन। आफ्ना मनमा लागेका स्वतन्त्र विचारहरू तपाईँहरू पनि लेख्नु। दर्शक महानुभावहरू, के भन्न चाहनुहुन्छ सरकारलाई, यो सरकारले गरेको कार्यप्रति? आजको बसाइबाट म ज्ञापन बिदाउन चाहन्छु। बिदाइनुहोस्, नमस्कार। तपाईँको बाँकी समय सबै बितोस्, सबैको जय होस्।